देशको सडकको अवस्था किन कन्त बिजोग छ, यस्तो सडकमा कसरी गाडी गुडिरहेको छ भन्ने बारेमा हामी लगातार बहसमा छौँ र हामी सडक देखाउन चाहन्छौँ। सडकमा गाडीहरू कसरी गुड्दा रहेछन्, यस्तो समस्या किन आयो, यो सडकहरू किन पिच हुन सकेन भन्ने बारेमा हामी तपाईँहरूलाई आज देखाउन चाहन्छौँ। कसरी आइरहेको छ, कसरी गुडिरहेको छ गाडी, तपाईँले देख्न सक्नुहुन्छ कस्तो समस्या छ। हेर्नुहोस्, खाल्टा खुल्टीमा यो ट्रक जसरी अहिले यहाँ गुडिरहेको छ, यो ट्रकको लागि त्यति सजिलो छैन सडक पार गर्नको लागि, गाह्रो छ। यस्तो गाह्रो अवस्थामा पनि यहाँ गाडी गुडिरहेको छ। आज हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ र हाम्रो देशको सडकको बारेमा तपाईँहरूलाई हामी लगातार देखाउन चाहन्छौँ। सडक किन बन्न सकेन, सडक बन्दाखेरि पनि किन पिच हुन सकेन र सडक पिच नहुनुको कारण के हो भन्ने बारेमा हामी लगातार तपाईँहरूलाई देखाउन चाहन्छौँ। हाम्रो देशको सडक हेर्नुहोस्, मूल सडक यो मूल सडकको अवस्था हेर्नुहोस् यहाँ कस्तो छ। आदरणीय दर्शक, तपाईँहरूले देख्न सक्नुहुन्छ सडक कसरी चाहिँ खाल्टा खुल्टीमा परिणत भयो, के कारणले परिणत भयो, किन जनताले आज समस्या भोग्नु पर्यो, हामी देखाउन चाहन्छौँ। हेर्नुहोस् यहाँ सडकको अवस्था यस्तो छ। यो सडक कहिले पुरिएला, कहिले पिच होला, जनता पर्खिरहेका छन्। त्यसैले हामी हाम्रो देशको अहिलेको अवस्थाको बारेमा, सडकको बारेमा तपाईँहरूलाई देखाउन चाहन्छौँ। के भन्न चाहनुहुन्छ तपाईँहरू? जस्तो अहिले सडकमा जुन समस्या देखिएको छ, हामी एउटा अभियानमा छौँ, मेची महाकाली अभियानमा छौँ। यो सडकहरू किन पिच हुन सकेन, किन बन्न सकेन, किन समस्या तपाईँहरूलाई कस्तो परिरहेको छ मोटरसाइकल चलाउन?
अब समस्या त हजुर, अब बाटो अब त्यही माथि अब यो बर्खाको टाइममा झन् लास्टै अप्ठ्यारो छ। तपाईँको प्रत्येक दिन एक्सिडेन्ट पनि भइरहेको बाइकहरू। यो अब खोइ के कारणले यस्तो भइरहेको, अब यो सरकारकै अब राजनीतिले नहेरे कि के हो खोइ, यसमा अब ध्यान दिनु पऱ्यो। तपाईँहरूले पनि बल गर्नु पऱ्यो, हामीले पनि कसरी हुन्छ अब बल गर्नु पऱ्यो। अब हस्, समस्या धेरै छ हजुर, लास्टै प्रत्येक दिन बढिरहेको दुर्घटना प्रत्येक दिन।
भनेपछि समस्या छ है, दुर्घटना पनि भइराखेको छ प्रत्येक दिन।
हस् त सर, कसरी हुन्छ यो समस्याको समाधान गर्नु पऱ्यो। हस्।
हामी यहाँ देखाउन चाहन्छौँ यो सडकको बारेमा के भन्नुहुन्छ तपाईँ?
ल के भन्नु,
के छ समस्या?
यो समस्या छ सर, ठुलो समस्या छ सर।
समस्या ठुलो छ है, ट्याक्सी चलाउन गाह्रो छ,
अब गाह्रो छ, ऊ पनि अब अहिले फटाउ सडाउ गरेर हामीलाई पुरै गाह्रो भइरहेछ, पुरै गाह्रो।
पुरै गाह्रो भइरहेछ,
अनि ट्राफिकले पनि सताइरहेछ सर, दिइरहेछ।
ट्राफिकले पनि दुःख दिइरहेछ। तपाईँलाई पनि समस्या छ?
बाटोको हेर्नु न सर स्थिति, आउँदाखेरि कति दुःख छ भन्नु न। यो बन्न लायो भन्ने जस्तो स्थितिको करिब तपाईँको 4 वर्षदेखि 4-5 वर्ष भयो यस्तै देखिरहेछौँ हामीले, यस्तै छ नि।
यस्तै छ, 4 वर्ष भइसक्यो यस्तै छ है,
तपाईँ हेर्नु न, यस्तै छ हेर्नु। अब बाइकमा हिँड्ने जस्तो गाडीमा हिँड्ने मान्छेलाई त त्यति धुलो खान्न हेर्नुहोस्, तर जो बाइकमा हिँड्छ ऊ त साह्रै पीडित छ, मान्छे चिनिँदैन सर।
ठुलो समस्या,
व्यापक बहुतै ठुलो समस्या छ।
समस्या। हामी बसमा छौँ, एउटा बसमा छौँ र हामीले आज सडकबाट बस गइरहँदाखेरि यो सडकहरू हामीले देखाइरहँदाखेरि यहाँ गाडीहरू कुदाउनको लागि, गुडाउनको लागि कस्तो समस्या छ भन्ने बारेमा हामी देखाउन चाहन्छौँ। र हामी एउटा समीक्षामा छौँ, एउटा सडक बसमा छौँ र सडकमा हामी बस गइरहँदाखेरि के छ, कस्तो छ गाडी चलाउनको लागि समस्याहरू के छ?
अप्ठ्यारो अप्ठ्यारो सर।
अप्ठ्यारो छ है बाटो खाल्टाखुल्टीले गर्दा, सडकको समस्याले गर्दा।
हजुर हजुर सर,
के भन्नुहुन्छ तपाईँ, किन यसरी राम्रो सडकहरू बन्न सकेन हाम्रो देशमा? चुल्लो
मलाई केही थाहा छैन।
मलाई के थाहा होइन, हाम्रो देशमा किन के कारणले कमजोरी भइरहेछ भन्नुहोस् न।
हजुर
हाम्रो देशमा के कारणले कमजोरी भएको त भन्नुहोस् न।
समस्या छ।
समस्या छ नि, किन समस्या भएको त? सबैले यो सबै आफ्नो आफ्नो सहायता आफ्नो आफ्नो भोरेर हो कि कसो हो सर?
कस्तो समस्या छ, कहाँबाट आउनु भन्नु सबै कुरा
यही माधवेशीबाट आएको हो, के हुने, गाह्रो छ नि बाटो यस्तो बिग्रिया, बाटो कहिले बन्ने होइन यो,
गाह्रो छ है, धेरै वर्ष भयो यस्तो बाटोमा गाडी गुडाएको, गाह्रो भइरहेको छ है।
धेरै वर्ष भइसक्यो, गाह्रो त भइहाल्छ नि। अनि।
यसमा जब राति के ताती भन्ने उखान छ, म त्यतातिर तपाईँलाई केन्द्रित गर्न चाहन्न। जब असार लाग्यो अनि विकास सुरु हुन्छ। असारे विकासको गति हेर्नुहोस् हाम्रो देशमा, समस्या हेर्नुहोस् यहाँ। हाम्रो देशको उप प्रधानमन्त्री भौतिक प्रधानमन्त्री रघुवीर महासेठ के गरिरहनु भएको छ? असारमा यहाँ सडक पिच भइरहेको छ, असारमा यहाँ विकासको कुरा गरिराखेका छन् र असारमा चटारो छ, सडक पिच गर्न असारमा चटारो छ। यस्तो समस्या छ देशमा।
हामी तपाईँलाई देखाउन चाहन्छौँ यहाँ अहिले विकास भइरहेछ। अनि मन्त्री रघुवीर महासेठ के हेरेर बस्नु भएको छ? साँच्चीकै यहाँ राम्रो छ विकासको काम भइराखेको छ त? यो सडक बनिरहँदाखेरि साँच्चीकै राम्रो सडक बन्न सक्छ त? यो सडक असारमा पिच हुँदाखेरि पानी आइराखेको छ, अनि झरी परिराखेको छ, अनि धमाधम सडक पिच भइराखेको छ। हेर्नुहोस् यहाँ यस्तो अवस्था छ देशमा। हाम्रो देशमा जब असार लाग्छ अनि विकासको कुरा गरिन्छ, अनि सडक पिच हुन्छ। यहाँ जनताको समस्याको बारेमा कसैलाई चिन्ता छैन, जनताको समस्याको बारेमा कोही पनि बोल्दैन। त्यसैले आज तपाईँहरूलाई हामी असारे विकासको, यो सरकारको साँच्चीकै विकास हो कि बर्मलुट हो, हामी देखाउन चाहन्छौँ। यहाँ वर्षा भयो भने के हुन्छ, अहिले पानी आयो भने के हुन्छ, यो अवस्थाको बारेमा तपाईँलाई हामी देखाउन चाहन्छौँ। हेर्नुहोस् यहाँ कस्तो अवस्था छ, जनताहरूको समस्याको बारेमा हामी बताउन चाहन्छौँ। के छ यो सडक जुन अहिले बन्यो नि, राम्रो बन्छ यस्तो बेलामा असारमा?
अब पानी आइरहेछ, अब असारको आज 15, त्यो भएको भएर अब काम त ठिकै छ। अब हेरौँ के गर्दैछन्।
असारे विकासले त विकास हुँदैन, अरू बेला गर्नुपर्छ नि विकास, होइन?
अरू बेला खास यो पिचको काम चाहिँ चैत वैशाख जेठमै हो तात्नु पर्ने, अब यो असारमा पनि गर्दैछन्, अब हेरौँ।
पानी पऱ्यो भने त के काम लाग्यो,
हो, अब यो एक दुईचोटि खन्दै गर्दै गरिरहेछ नि, हेरौँ अब कस्तो हुन्छ।
भन्दै गर्दै गएर।
खन्दै गरिरहेछ।
हेर्नुहोस् यस्तो अवस्था छ। के भन्छन् ठेकदारहरू? हामी ठेकदारहरूसँग पनि कुराकानी गर्न चाहन्छौँ। आउनुहोस्, के अवस्था छ बताउनुहोस्, यहाँको अवस्था बताउनुहोस्, जनता जान्न चाहन्छन्, बताउनु, देखाउनुहोस्। यसरी असारे विकासमा यसरी भइरहेछ यहाँ हामी देखाइरहेका छौँ तपाईँहरूलाई यहाँ कसरी विकास भइराखेको छ भन्ने बारेमा हामी लगातार बहसमा छौँ। लगातार असारे विकासको बारेमा, सडकको बारेमा हामी बताइराखेका छौँ। के भन्नुहुन्छ हाम्रा मित्रहरू, काम कसरी भइराखेको छ? हामी देशभरि एउटा अभियानमा छौँ। के छ अहिले असारमा काम गर्न समस्या छैन?
समस्या त समस्या नै छ सर, बेला बेलामा अब पानी आइरहन्छ, त्यही पनि अब यो बर्खामा बाटो यातायातमा सास्ती नहोस् भनेर सकेसम्म मौसमलाई हेर्दै हामीले कामलाई अगाडि बढाइरहेको छौँ सर।
पानी पर्यो भने तपाईँले पिच गरिरहँदाखेरि समस्या त आउँछ त्यहाँ।
त्यो त हामीले मौसम हेरेर नै पिच गर्ने छ। पानीको समस्या अब मौसम हेरेर पिच गर्न मिल्ने वातावरण भयो भने गर्ने, नत्र पिच चाहिँ गरिएको छैन सर। पानीमा चाहिँ पिच बन्द नै हुन्छ, बन्द नै हुन्छ सर, बन्द नै गर्नुपर्छ सर।
पानी परेको बेलामा बोक के हुन्छ, बन्द हुन्छ, बन्द गर्नुपर्छ पानी परेको बेला। यो सडक जुन बनिरहेछ होइन, यसले फाइदा छ असारमा विकास गर्दाखेरि?
अब विकास गर्दा अब हामी मौसममै हेरेर गर्छौँ। अब मौसम अनुसार अब दिउँसो हजुर हुनु पर्थ्यो।
चैत वैशाख जेठमा पिच हुनुपर्थ्यो नि त्यो बाटो।
अब यो समयको साथ त्यस्तै भएको कारणले अब तत्कालै गर्नै पर्ने भएको कारणले अब हामी मौसम हेरेर नै पिच गर्छौँ सर। हस्।
आदरणीय दर्शक, तपाईँले देख्नुभयो, तपाईँले हेर्नुभयो, असारे विकास भइराखेको छ यहीँ व्यापक रूपमा। हामी तपाईँहरूलाई आज असार 15मा पनि विकासको काम कसरी भइराखेको छ, यो असारे विकासले साँच्चीकै यो सडक राम्रो हुन्छ, सुरक्षित हुन्छ, यो सडक राम्रोसँग पिच हुन सक्छ, यो सडक अहिले पानी आयो भने कुन अवस्थामा चाहिँ अगाडि बढ्ला, यो साँच्चीकै दिगो हुन सक्छ यो पिच भन्ने बारेमा तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। हेर्नुहोस् यहाँ असारे विकासको यो अभियान सफल होला त? विकास त गर्नुहोस्, तर समयमा विकास गर्नुहोस्। समयमा विकास गर्नु भने देशमा प्रगति र उन्नति हुन्छ। हामी केही समय विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउनेछौँ। आज दिनभरि हामी तपाईँलाई देखाउनेछौँ यो सडकमा कसरी गाडी गुडिरहेको छ, कस्तो समस्यामा जनता छन्, जनताका समस्याको बारेमा हामी बहस गर्न चाहन्छौँ। जनता यतिखेर ठुलो पीडामा छन्, ठुलो समस्यामा छन् र यो सडक किन बेलैमा पिच हुन सकेन, यो सडक पिच हुन नसक्नुको कारण के हो? यहाँको राज्य संयन्त्र कहाँ छ? सरकार कहाँ छ? स्थानीय सरकार कहाँ छ? प्रदेश सरकार कहाँ छ? सङ्घीय सरकार कहाँ छ? हेर्नुहोस् मूल सडकको अवस्था हेर्नुहोस्। हामी तपाईँलाई देखाउन चाहन्छौँ सडकको अवस्था तपाईँले देखिरहनु भएको छ। आदरणीय दर्शक, हामी प्रत्यक्ष प्रसारमा छौँ, एउटा अभियानमा छौँ। आज असार 15बाट एउटा अभियानमा हामीले हिँडिरहँदाखेरि हामी देशभरिको सडक तपाईँलाई देखाउन चाहन्छौँ। हेर्नुहोस् कसरी ड्राइभरले गाडी चलाइरहनु भएको छ, कस्तो समस्यामा हेर्नुहोस्, हेर्नुहोस् सक्नुहुन्छ। यो अवस्था सडकको छ, हेर्नु दुर्दशा, सडकको दुर्दशा हेर्नुहोस्। आदरणीय दर्शक, हामी तपाईँहरूलाई यो सडकको दुर्दशा देखाउन चाहन्छौँ। समस्या हेर्नुहोस्, ठुलो समस्यामा छन् यी, कसरी गाडी चलाइरहेका छन् हेर्नुहोस् त, कस्तो समस्या छ हेर्नुहोस्। वडा अध्यक्ष कहाँ हुनुहुन्छ बोलाउनुहोस्, वडा अध्यक्षलाई पनि बोलाउनुहोस्, सबैलाई बोलाउनुहोस्। यो सडक किन पिच हुन सकेन? यो सडक पिच नहुनुको कारण के हो? हामी जनताको समस्याको बारेमा बहसमा छौँ। अहिले जनता ठुलो समस्यामा छन्, जनताका समस्याको हामी आज उपायहरू खोजिरहेका छौँ। हेर्नु सडकको अवस्था हेर्नुहोस् आदरणीय दर्शक, मूल सडक हेर्नुहोस्, यत्रो ठुलो खाल्टो हेर्नुहोस् कसरी चलाइरहेको हेर्नुहोस्, हेर्नुहोस् कति गाह्रो छ, हेर्नुहोस्, हेर्नुहोस् सडकको अवस्था हेर्नुहोस् कसरी गुडिरहेको छ गाडी हेर्नुहोस्। आदरणीय दर्शक, कति पीडामा छन् जनता हेर्नुहोस्, देशको मूल सडकको अवस्था हेर्नुहोस्। अब यो सडकबाट लाखौँ लाख गाडी गुडिरहेको हुन्छ, हेर्नुहोस् यहाँ सडक यस्तो अवस्था छ। तपाईँहरूलाई हामीले देखाइरहेका छौँ, यो सडकको अवस्था देखाइरहेका छौँ। र यहाँका ड्राइभरहरू के भन्छन्, गाडी चलाउने ड्राइभरहरू, स्थानीय बासिन्दाहरू के भन्छ हेर्नुहोस् न, कसरी गाडी चलाउनु कस्तो गाह्रो छ हेर्नुहोस् अवस्था हेर्नुहोस्। आदरणीय दर्शक हेर्नुहोस्, दर्शकहरूलाई हामी देखाउन चाहन्छौँ, हेर्नुहोस् यात्रुहरू कस्तो समस्यामा हुनुहुन्छ, ड्राइभरहरू कस्तो समस्या गाडी गुडाइरहनु भएको छ। त्यसैले हामी अब देखाउन चाहन्छौँ जनतालाई, हेर्नुहोस् कस्तो समस्या छ देशमा। सडकको बारेमा हेर्नुहोस्, हामी देखाउन, हेर्नुहोस् कस्तो समस्या छ, हेर्नुहोस् कसरी धेरै गाह्रो भयो। हामी तपाईँहरूलाई साथ दिन्छौँ। हेर्नुहोस् अवस्था आदरणीय दर्शक, यस्तो अवस्था छ देशको मूल सडकको अवस्था यस्तो छ हेर्नुहोस्। राज्य संयन्त्र कहाँ छ खोइ सरकार? हेर्नु सरकार खोइ। पुलको अवस्था यस्तो छ हेर्नुहोस्। यो देशको हजारौं गाडी प्रत्येक दिन यहाँबाट गुड्छ, हजारौं गाडी। हेर्नुहोस् न यो पुलको अवस्था हेर्नुहोस्, यो पुलको बारेमा, यसको निर्माणको बारेमा हेर्नुहोस् यहाँ ध्यान गएको छ राज्यको, हेर्नुहोस् यहाँ राज्यको ध्यान गएको छ। अब तपाईँ भन्नुहोस् त के छ हालखबर यहाँको अवस्था?
यहाँको अवस्था तपाईँको अब सडकमा यसरी कर्मचारी टन्न राखेर कुलीहरू राखेपछि यो पुलहरू खोल्नुपर्छ भने पुलको चाहिँ एउटा माया हुन्छ कि हुँदैन ल भन्नु न। यो यसको माया छ कि छैन कति?
कति वर्ष भयो यस्तो भएको?
यो पटक पटक खोल्नु पऱ्यो भने हामीले कराउँदा कहिले खोलिएन, यो पलहरू राखेर सबै होइन अहिले भारतले बनाउँदाखेरि अब अहिले खोलिएको छैन।
पुलहरू
ल हेर्नुहोस् यहाँ यता हेर्नु, सब पलै पल छ यहाँ। अब यो पानी त यहाँबाट जान्थ्यो नि, यो यति हाइट हुँदैन खोल्दै।
ठुलो समस्यामा छ जनताहरू। किन यसरी छन् यो सडकहरू, किन पिच भएन, कारण के?
पिच नभएको खै अब राज्यबाटै पैसा चाहिँ रोकिरह्यो भन्छ सडक, अब ठेदारहरूले हामीहरूले भन्न सकिँदैन, थाहा छैन।
सरकारले पैसा दिएको छ।
त्यही हो नि, त्यही भन्छ है उनीहरू।
आदरणीय दर्शक, हामी देखाइरहेका छौँ सडकको बारेमै। हेर्नुहोस् कसरी गाडी गुडाइरहेको छ, हेर्नुहोस् त्यहाँ समस्या, हेर्नुहोस्
बाटो
समस्या भन्नुहोस् है,
हाम्रो धेरै समस्या छ हिँड्दाखेरि। अब यो बाटो यस्तो खाल्टाखुल्टी, हिलो पानी छ्यापिन्छ जनता बाटोमा हिँड्दा म बाइक हिँड्न सकेको छैन, सधैँ टायर पङ्चर भएर सधैँ दुःख, सधैँ दुःख।
सधैँ दुःख। अब हामी समस्या समाधान लागेका छौँ,
यो समस्या समाधान कसरी कहिलेसम्म हुन्छ? तपाईँले कहिलेसम्म गर्न सक्नुहुन्छ?
भन्नुहोस् न,
यो समस्या समाधान आज हाम्रो बाबुबाजे सकिसक्नुभयो, अब हाम्रो आधा उमेर गइसक्यो। हामी युवाहरूले रोजगार के छ, गरी खाने ठाउँ पनि छैन। तपाईँको बाध्यता छौँ हामी बाटोमा हिँड्नको लागि, धेरै गाह्रो छ सर।
गाह्रो छ है,
ऋषि सर केही गर्नु पर्छ तपाईँले।
म गर्छु।
यो देशमा जस्तै हिजो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि म यस्तो गर्छु भन्नुभएको थियो, तर आजभोलि त्यो छैन आवाज। चितवनवासी, मेरो घर पनि चितवन हो, चितवनवासीले त्यत्रो दुःख गरेर उहाँलाई त्यत्रो जिताउनु भयो। आज खोइ युवाहरूलाई रोजगार बाहिर जानुपर्छ, आमाको गहना बेचेर जानुपर्छ, बाध्यता भएर फाँसी लगाएर मर्नुपर्छ। अहिले यसरीको जाँचमा हेर्नु परीक्षामा बिचरा त्यो नाबालिका दुईजना मरे अस्ति, कति दुःख लाग्दो घटना छ। हेर्नुहोस्, यो देशमा सरकारले के हेरेछ? ऋषि सर, तपाईँले केही गर्नु पर्यो। मेरो नाम खेमबहादुर आलीमगर हो, म चितवन भरतपुर 13मा छु, बस्छु। हाल म यो ट्रक ड्राइभर भन्नु मात्रै लिएर बिजोग छ तपाईँको यो। अब बिहान बेलुका टायर खोल्दा खोल्दा होइन, बाटो यस्तै छ तपाईँको। चितवन जानुहोस्, चाहे जहाँ जानुहोस्, बुटोल जानुहोस्, पोखरा जानुहोस्।
हामी तपाईँलाई साथ दिन्छौँ।
ल तपाईँ सर, तपाईँले एकदम कहिले पनि नबिर्सिकन यो देशमा तपाईँको नाम धेरैले चिन्छन्, यहाँ मात्रै होइन विश्वमा चिन्छन्। तर आज यो देशमा सरकारले के हेरेछ?
Thank you so much, thank you so much. आदरणीय दर्शक, तपाईँहरूले देख्नुभयो समस्या। आज हेर्नुहोस् समस्या, हेर्नुहोस् यहाँ हेर्नुहोस्, हामी देखाउन चाहन्छौँ समस्या। हेर्नुहोस् यहाँ कसरी गाडी गुडिरहेको छ, हेर्नुहोस् समस्या। पर्यटकलाई बोकेर ल्याउने गाडीको अवस्था हेर्नुहोस्, यहाँ हेर्नुहोस् गाडीको अवस्था हेर्नुहोस्। आदरणीय दर्शक, हामी देखाउन चाहन्छौँ जनताहरूको समस्या
सर राम्रोसँग गर्नु पऱ्यो, यो बाटो अलिक भएन होइन।
के छ भन्नुहोस्, समस्या के छ?
समस्या त बाटो खाल्टै खुल्टी छ, अहिलेसम्म बर्खा लागिसक्यो, बाटो बनाएको छैन, यही त नि सर।
अब हामी साथ दिन्छौँ। हामी यो बाटो कसरी बनाउने भन्ने बारेमा बहसमा छौँ।
हजुर हस् सर, यो ठेकेदारहरूले चाहिँ अलिक छिटो छिटो गरेर बनाउनु लाउनु पऱ्यो, यो त बाटै भएन नि खास। बर्खा लाग्यो सबै हेर्नु, सबैतिर बाटो यस्तो छ, खतम छ। अलिकति रन्तिर आयो तपाईँको चिप्लेर जाला भने ठोकेला भने डर। पेसेन्जर अब हामी एकजना ड्राइभर गएको त 50-60 जना पेसेन्जरको ज्यान बचाउनुपर्छ, गाह्रो हुन्छ हामीलाई। लास्टमा केही भइहाल्यो भने हामी ड्राइभर नै दोषी हुन्छौँ, त्यही त हुन्छ। ल हस् त सर।
देख्नुभयो आदरणीय दर्शक, पीडा, ड्राइभरहरूको पीडा देख्नुभयो। हेर्नुहोस् अवस्था, हेर्नुहोस्
समस्या भनेको तपाईँको यो बाटो त यत्तिकै नराम्रो भइहाल्यो, यो बाटो त कहिले हुने हो के हुने हो थाहा पनि छैन।
कति वर्ष भयो।
यो भयो तपाईँको लगभग यो खनेर छोडाएको 10 वर्ष जति भएन र।
2.5 वर्ष भयो खनेर छोडेको हो। यो अहिले चाहिँ
तपाईँको अर्को कुरा चाहिँ तपाईँलाई भनौँ भनेर म, बाटो यो हाइवे मात्र होइन, तपाईँको जुन यो आदमघाटबाट मनोरी जाने बाटो छ एउटा, त्यो पनि हाइवे नै हो होइन। त्यो तपाईँको त्यो बाटो यस्तो छ कि तपाईँको यस्तै हिलोमा तपाईँको अहिले काम भटाभट भइरहेछ, यस्तै यो बाटोमा तपाईँ हिलोमा ढलान गरिदिएको छ। अनि तपाईँको यस्तो छ कि 4 मिटर तपाईँ ढलान गर्नुपर्ने बाटोमा होइन, तपाईँको बेसमेन्ट तपाईँको 2 मिटर राख्नुपर्ने मापदण्ड 2.25 चान्चु राख्नुपर्ने होइन, तर त्यहाँ तपाईँको 1 मिटर 30 सेन्टिमिटर तपाईँको त्यो उठाइरहेछ भनेपछि त्यसले त तपाईँको त्यसको त्यो वेटले गर्दाखेरि तलतिरको त्यो ओह्रालोको माटो त सबै बगाइदिने भयो त्यो वेटले गर्दाखेरि। अनि रोडबाट आएको पानी छ नि, रोडबाट आएको पानी सबै त्यो भित्र छिर्छ, अनि त्यो पानीले गर्दा तलको त्यो माटो त जग खनेको छ नि तिनीहरूले, जग त कम्ती पनि 1 मिटर चान्चुन त खन्नुपर्ने थियो नि, तर तिनीहरूले चाहिँ तपाईँ जम्मा 2 फिट खनेको छ। हेर्नु बाटो यो मात्र बिग्रिएन तपाईँको, त्यतातिर यस्तो खत्तम छ कि काम यस्तो खत्तम छ कि यो कसलाई भन्ने अब, भन्ने कसलाई ल भन्नुहोस्।
अब हामी त्यसमा छौँ, एउटा अभियानमा हामी छौँ।
हो मैले पनि त्यो तपाईँको न्युजहरू, त्यो न्युजहरूको लागि चाहिँ तपाईँको चाहिँ त्यो फोटोहरू खिचेर राखेको छु, त्यो फोटोहरू म तपाईँको वेबसाइटमा पठाइदिन्छु है, मलाई थाहा छ है त।
Thank you so much. हस्, के छ अर्को चिनी के छ?
यसमा पनि तपाईँले गर्नु पऱ्यो है, यसमा पनि यो पनि भन्नु पऱ्यो, आदमघाटबाट तपाईँको मनोरी जोड्ने बाटो अहिले चाहिँ तपाईँको आदमघाटबाट फेदीसम्म भइरहेछ त्यो काम, भट्टाभट काम भइरहेछ है।
हस्, आउनुहोस् न। के छ यो सडकले गर्दा तपाईँलाई कस्तो समस्या?
धेरै हानि नोक्सानी भइरहेको हामीलाई त। अब के गर्नु, हामीले एउटाले मात्रै बोलेर हुने कुरो होइन। हेर्नु है, अब यो 2.5 वर्ष भयो यो बिजोग छ, हामी त अन्डरग्राउन्डमा बस्नुपर्छ, बगौला हान्ने डर भइसक्यो। पोहोर पनि तराई तराईले बस्यौँ, अहिले पनि त्यही तराई तराई छ हामीलाई त होइन। अब के गर्ने, अब यहाँ अब भनेर हुँदैन, यहाँका जनता नै त्यस्तै छन्, कोही बोल्दैनन्, सबै लुकेर बस्छन्। यी तपाईँहरू जस्तो मान्छे आउँदा त लुकेर बस्छन्, अब यहाँका मान्छे चाहिँ झन् डराएर भाग्छन्।
जनताका प्रतिनिधिले केही पनि गरेनन्,
केही गरेनन्, भोट हालेर हामीले हाले भोटले केही काम लागेन,
केही काम लागेन, यो सडक कहिले पनि पिच हुन सकेन।
कहिले पनि पिच हुन सकेन। हेर्नु अब असार मसान्तसम्म सक्ने पुलसम्म भनेको थियो, यस्तो ताल छ कहिले सक्ने? आज 15 गते भइसक्यो असारको, के हो केही थाहा छैन। हेर्नुहोस् अब के गर्नु होइन, अब हामीलाई त यही हो, धेरै समस्यामा पऱ्यो।
हस्,
हामी 5 महिनासम्म पसलै थुनेर बस्यौँ,
5 महिनादेखि पसलै सुन्नु भयो,
घरहरू सब ढोका लाग्यो होला हेर्नु, यहाँ यो बाटोको कारणले गर्दा सबका घर लाग्यो होला हेर्नु नि, यहाँतिर सब यो बाटोको कारणले सब व्यवसाय चलिरहेको थियो, सब बन्द भयो, सब बन्द भइरहेको अहिले हो।
व्यवसाय सबै बन्द भयो। अनि जनताहरू नेताहरू बोल्दैनन्, तपाईँहरूको बिचमा अन्तर्क्रिया हुँदैन,
कोही बोल्दैनन् जनता, कोही बोल्दैनन् हो, एउटाले बोलेर हुँदो रहेछ,
जनताहरू चुप लाएर बस्छन्, नेताहरूको विरोध गर्न सक्दैनन्।
चुप लाएर बस्छन्, सक्दैनन् बिचरा, किन गरौँ। ल नमस्कार है, धन्यवाद।
आदरणीय दर्शक, तपाईँहरूलाई हामी यो सडक देखाउन चाहन्छौँ। हेर्नुहोस् अवस्था, कन्त बिजोग। राज्य कहाँ छ? हाम्रा देशका नेताहरू यही सडकबाट गाडी गुरुरुरु गुडाएर हिँड्छन्, तर उनीहरूको ध्यान गएन यो सडक मर्मत गर्न, यो सडकको खाल्टाखुल्टी पूर्ण कुनै पनि नेताको ध्यान गएन। र जनताले धेरै पटक जिताएर पठाए, भोट दिए, तर देशमा विकास भएन। आज किन भएन? हामी देशभरि एउटा विकासको अभियानमा छौँ। हामीले असार 15बाट एउटा अभियान सुरु गरेका छौँ। यो देशको सडक अब कसरी बनाउने, यो देशको यो सडकको खाल्टाखुल्टी कसरी पुर्ने, यहाँका जनताका प्रतिनिधिहरू कहाँ सुतेर बसेका छन्, तिनीहरूलाई लाज लाग्नु पर्दैन? आज जनताले यस्तो सडक प्रयोग गर्न परेको छ, आज यसरी स्कुटी चलाउन परेको छ, कस्तो अवस्था छ। तर राज्य संयन्त्रलाई मतलब छैन, जनताका प्रतिनिधिहरूलाई मतलब छैन। जनताका प्रतिनिधि सुतेर बसेका छन् अनि विकासको कुरा असारमा गर्छन् अनि भ्रष्टाचार गर्छन्। यस्तो अवस्था छ देशमा। हेर्नुहोस् आदरणीय दर्शक, हेर्नुहोस् यहाँ कसरी गाडी गुडिरहेको छ। हेर्नुहोस्, तपाईँलाई हामी देखाउन चाहन्छौँ। हेर्नुहोस् समस्या, हेर्नुहोस् खाल्टा खुल्टी हेर्नुहोस्। यो देशको मूल सडक, देशको मूल सडकको अवस्था हेर्नुहोस्। यहाँ देशभरि गाडी गुड्ने ठाउँ र देशभरिको गाडी गुडाउँदा कस्तो समस्या छ हेर्नुहोस्। यहाँ हामी तपाईँलाई देखाउन चाहन्छौँ। त्यसैले यहाँका जनताहरूको समस्या हेर्नुहोस्, यो गाडी कसरी गुडिरहेको छ हेर्नुहोस् न। समस्या, बस्नुहोस् तपाईँ, समस्या के छ हेर्नुहोस्, कस्तो समस्या हुनुहुन्छ हेर्नुहोस्, यसलाई हेर्नुहोस्, समस्या गाह्रो भएको छ हेर्नुहोस्, समस्या हेर्नुहोस् है। आज दर्शक हेर्नुहोस् त, त्यहाँ हेर्नुहोस् कसरी गाडी गुडिरहेको छ, हेर्नुहोस्, हेर्नुहोस् समस्या। त्यसैले आज हामी एउटा बहसमा छौँ। हाम्रो देशमा यस्तो अवस्था छ सडकको, राज्यको ध्यान जाँदैन, सरकारको ध्यान जाँदैन, यो सडक पिच हुँदैन। हेर्नु जनता, यो सडक पिच हुन पर्दैन। हेर्नुहोस् अवस्था, यो सडकको खाल्टा खुल्टी पुर्न पर्दैन। कहाँ छन् यहाँका जनताका प्रतिनिधिहरू? हेर्नुहोस् अवस्था, हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस् सडक हेर्नुहोस्। आज कति वर्ष भइसक्यो यो सडकको खाल्टा खुल्टी पुरिँदैन, यो पिच हुँदैन। यस्तो अवस्था छ, जनताले यस्तो अवस्था भोगिरहेका छन्। हेर्नुहोस् यहाँको स्थानीय बासिन्दा के भन्नुहुन्छ? हामी स्थानीय बासिन्दासँग, यहाँका जनताहरूसँग पनि कुराकानी गर्न चाहन्छौँ यो सडकको बारेमा। हामी मेयरलाई, उपमेयरलाई अब कठघरा उभ्याउनेछौँ। कहाँ छन् जनताले छ नि जिताएर पठाएका मेयरहरू कहाँ छन्? खोइ मेयर, खोइ उपमेयर, कहाँ छन् मेयर उपमेयर? सुतेर बसेका छन्।